नभेटेको मात्रै।
ल लाइभ मैले गरिसकेँ सर, अब बोल्नुहोस् तपाईँ। यो लिङ्क चाहिँ उता पठाइदिनु पऱ्यो।
यसको माइक छैन, माइक छैन,
सरले पनि यत्तिकै गर्नुभएको रहेछ। टेलिग्राममा लिङ्क पठाउँछु अनि यसरी सेयर गरिदिनु पर्यो। कस्तो सानो देखिरहेको छ यार। एक्सपान्ड भिडियो गर्दा पनि यत्रै देखिने रहेछ। ठिक छ।
साइडमा आउँछ नि।
कमेन्ट्सहरू चाहिँ
कमेन्ट चाहिँ पढाइ सेवा
सानै देखिने रहेछ यहाँ। भिडियो एक्सपान्ड गऱ्यो भने ठुलो यस्तो देखिन्छ। ठिक छ सर।
ठिक छ। कमेन्ट
कमेन्ट त यहीँ देखिन्छ कमेन्ट्स गऱ्यो भने।
हो, कमेन्ट अन गर्नु, कमेन्ट भ्यू अन गर्नु हुन्छ उता।
यो यस्तो ठुलो बनाइदियो भने चाहिँ बोल्नु त।
ल, सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ है त साथीहरू। पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ। हामी सेट 2 प्री टेस्ट अन्तर्गत सेट 2 को फिडब्याक सेसनमा छौँ है साथीहरू। डेली लाइभ इक्जाम सेसनमा, daily live exam and feedback सेसनमा छौँ। सेट 2मा हिजो हामीले सेट 1 गऱ्यौँ साथीहरू, अब आज सेट 2 को फिडब्याकमा छौँ। चौथो तह र पाँचौँ तहको लागि साथीहरूले सङ्गठित संस्थाको लागि हामी फिडब्याकमा छौँ। अगाडि बढौँ अब है, क्वेसन नम्बर 1बाट अगाडि बढौँ है साथीहरू। ल अगाडि बढौँ क्वेसन नम्बर 1मा। अब हेर्नुहोस् त, विश्व भूगोल सम्बन्धी दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एमा आईमा उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई पानामा नहर है ले जोड्दछ, छुट्याउँदछ भनेको छ एमा। आइआईमा अस्ट्रेलिया महादेशलाई डिपिए हेर्नुहोस् त महादेश भनिन्छ, आइसल्यान्ड इन the container भनेर चिनिन्छ। अब थर्डमा डेनमार्कको अधिकार क्षेत्रमा रहेका ग्रिनल्यान्ड हेर्नुहोस् त, ग्रिनल्यान्ड विश्वको सबैभन्दा ठुलो टापु हो। एबिसिडी अनुसार साथीहरूले यसको सही जवाफ दिनुहोला है। एबिसिडी अनुसार यसको सही जवाफ दिनुहोला है त साथीहरू। ल यसको सही एन्सर साथीहरूले भन्नुभयो है त। ल हेर्नुहोस् त, यसको सही एन्सर साथीहरू हेर्नु त, उत्तर अमेरिका र दक्षिण अमेरिकाको भनेको छ है साथीहरू। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर भनेको छ। एकैछिन साथीहरू, यो एकैछिन थोरै साथीहरू है। सुभाष सर यहाँ आउनु सर, के गर्नु एकैछिन है साथीहरू थोरै। ल यो भएन क्या, यहाँबाट कहाँबाट लेख्नु
कमेन्ट होइन, अस्ति मैले
सेभ यो थियो, यो अब उ नगरी हुँदैन नि त, डाउनलोड नगरी यसबाट होइन नि त सर, खासमा यसबाट लेख्ने नि होइन। त्यो तपाईँले अपडेटै गर्नुभएको छैन
यो यसबाट होइन।
यो एकैछिन है साथीहरू, थोरै अपडेटै भएको छैन क्या सर, त्यो पेन अपडेट गर्नुपर्छ के गर्ने।
पेनबाट हुँदै हुन्छ, यो अपडेट भएको छैन कि तपाईँ पहिले अपडेट त्यसबाट त हुन्छ लेख्नलाई, तर अपडेट भएको छैन नि
यो चाहिँ कहाँ लेख्छ यो पेनबाट चाहिँ
हुन्छ त अपडेट भएन नि। अफ गर्नु
टाइम त रेडी नै छ त,
अफ गर्नु
के इन्ड गरिदिने?
के गर्नु?
एकैछिन है साथीहरू, एकैछिन है त।
अपडेटै भएन, अपडेट भयो मान्छे आउँछ नभए हुँदैन।
कस्तो अपडेट गर्नुभयो?
अस्ति अपडेट प्रकाश सरले सिकाउनु भएको थियो नि, तपाईँलाई यहीँ सिकाउनु अस्ति वर्डमा
कस्तो मैले अपडेट सिकेको यो त यहाँ थिच्यो भने चाहिँ यस्तो आउँछ भन्नुभएको थियो क्या तपाईँले।
स्क्रिन के गरेर भन्नु अर्को लाइन के गर्ने?
यस्तै गर्नु नि त, नभए के भयो र? यस्तै लेख्नु नि त, अनि त्यसपछि यस्तो गर्ने अनि यस्तो गर्नु नि त, के भयो? एकैछिन त भइहाल्यो।
ठिक छ ल भयो, सोधिहाल्नु।
अब त्यो अहिले आएकै छैन खासमा।
अगाडि
यहाँ यस्तो चेन्ज गर्दै गर्नु होइन,
अब साथीहरू एकछिन है ल, अब साथीहरू कमेन्ट गर्दै गर्नुहोस् एबिसी। ल यसको एन्सर हेर्नुहोस् त। अब फर्स्ट नम्बरको विश्व भूगोल सम्बन्धी दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ।
कमेन्ट गरिरहेको छ
उत्तर अमेरिका र दक्षिण अमेरिकालाई अमेरिका महादेशलाई पानामा नहरले छुट्याएको छ। यो ठिक छ साथीहरू है, यो एकदमै सही छ साथीहरू, यो ठिक छ।
त्यसमा थिच्नु होइन, त्यो होइन कि फेरि त्यो कटिस गर्नु, फेरि कटिस गर्नु।
अपडेट गर्न सिक्नु प्रकाशलाई भन्नु।
यसरी गर्नुहोस् होइन, अनि यो भइसकेपछि यसरी कटिस गर्नुहोस् अनि अर्को ल्याउनुहोस् होइन।
अर्को कहाँबाट? ए त्यसबाट
यस्तो गर्नुपर्छ।
अपडेटै भएन कि यो पनि गरेको छैन कि ए त्यही त अघिदेखि
खै
यसमा गएन, एकछिन लाइभ अफ गरिदिनु त।
एकछिन बन्दै गरिदिनु ल।
कहाँबाट? मैले अपडेट प्रकाश सरले अस्ति गरेको के
त्यो एडिट भन्ने अप्सन आउँछ, तर यहाँ एडिट भन्ने अप्सन आएन कि।
त्यही त, इनेबल एडिटिङ भनेर आउँछ कि। यो पहिला यो कहाँबाट एकैचोटि यो होममा गएर होममा गएर एकचोटि।
त्यही त, यो क्रस चाहिँ भइरहेको छैन।
यसलाई कटाउनु।
यो रेकर्डिङ पनि भइरहेको।
होइन, स्टप गरिदिएको छु, पाउज।
खै कहाँ?
छैन स्टाइलमा।
ल बोल्नु त।
सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार है त। भन्दै अब हामी क्वेसनतिर अगाडि बढौँ। थोरै टेक्निकल समस्याले हामी पछाडि ब्याक सर्यौँ साथीहरू, त्यसको लागि क्षमा प्रार्थी छु है। भन्दै अगाडि बढौँ है त। सेट टूमा अगाडि बढौँ। अब सेट टूको लागि साथीहरूले अब ल अगाडि बढौँ। ल फर्स्ट नम्बरको विश्वको भूगोल सम्बन्धी दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। आई नम्बरमा हेर्नुहोस् त, हाम्रो उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई पानामा नहरले छुट्याउँछ भनेको छ। यो हाम्रो अप्सन हाम्रो के छ साथीहरू, राइट छ। यो के छ, राइट छ। अब अस्ट्रेलिया महादेश र द्वीपीय महादेश हो, आइस के त कन्टेनरको महादेश भनेर चिनिन्छ, यो पनि सही छ साथीहरू है। अब डेनमार्कको अधिकार क्षेत्रमा रहेका ग्रिनल्यान्ड विश्व, हेर्नु त, विश्वको सबैभन्दा ठुलो के हो त, टापु हो भनेको छ साथीहरूले। अब एबिसिडी अनुसार साथीहरूले यसको सही एन्सर भन्नु पर्यो है त। एबिसिडी अनुसार यसको एन्सर भन्नु पर्यो साथीहरूले। ल भन्नुहोस् त साथीहरू यसको के हुन्छ? एबिसिडी अनुसार लाइभको साथीहरूले पनि भन्नु पर्यो है। लाइभको साथीहरूले भन्नु, एबिसिडी अनुसार भन्नु त के आउँछ? ल लाइभको साथीहरूले भन्नु पर्यो एबिसिडी अनुसार हेर्नु त, ती यो पनि सही छ भने हाम्रो के त माथिका भनाइ तिनटै सही छन् भने भनाइ आई र आइआई तिनटै सही भनेको option D is the correct answer है। अप्सन डी भन्ने साथीहरूको मिलेको छ। अब त्यसो भए अगाडि बढौँ हामी 2 नम्बरको प्रश्नमा। अब नेपालको भौगोलिक क्षेत्र अनुसार सप्तकोशी नदीको सबैभन्दा ठुलो र सहायक नदी, हेर्नु त ठुलो र सहायक नदी भनेको छ। सबैभन्दा ठुलो र सहायक नदी के हो त? एमा तमोर, बीमा अरुण, सीमा दुधकोशी, डीमा तामाकोशी। एबिसिडी अनुसार साथीहरूले यसको सही एन्सर दिनु होला है। ल साथीहरूले सही एन्सर दिनुहोस् त। साथीहरूको पढाइ सेवा मार्फत मैले कमेन्टमा हेरिरहेको छु है साथीहरू यहाँ। ल अब साथीहरूले एबिसिडी अनुसार भन्नुभयो। ल पहिले त हामीले के थाहा पाउनु पर्यो भने सप्तकोशी नदीका ठुलोदेखि सानो, हेर्नुहोस् त, ठुलोदेखि के त साथीहरू, ठुलोदेखि सानो, ठुलोदेखि है, ठुलोदेखि सानो, ठुलोदेखि सानो नदीहरू भन्नु पर्यो। फर्स्टमा के होला त फर्मुला हेर्नुहोस् त, असु असु तता, असु तता दुईली है। हेर्नुहोस् त असु तता दुईली भनेर कण्ठ गर्ने। लास्टमा सबैभन्दा ठुलो भनेको के रहेछ? अरुण रहेछ साथीहरू, अरुण रहेछ। सानो भनेको के रहेछ? लिखु रहेछ है साथीहरू। सानो भनेको लिखु, ठुलो भनेको अरुण रहेछ। सानो भनेको के रहेछ साथीहरू? सानो नदी भन्यो भने सप्तकोशीको सानो भनेको लिखु। अब पूर्वदेखि पश्चिम भन्छ कहिलेकाहीँ साथीहरू। अब कहिलेकाहीँ पूर्वदेखि हेर्नुहोस् त, पूर्वदेखि के त पश्चिम भनिदिन सक्छ, पश्चिम भनिदिन सक्छ। पूर्वदेखि पश्चिम भनेको हाम्रो के हो त साथीहरू? त अदुली, त दुली, तासुई भनेर कण्ठ गर्ने, तासुई है। लास्टमा इन्द्रावती पर्छ। अगाडि तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती पर्छ साथीहरू। यसको करेक्ट अप्सन के रहेछ साथीहरू भने साथीहरूले छुट्याउनु पर्यो है। दुई नम्बरको बी भन्ने साथीहरूको मिलेको छ, अरुण भन्ने साथीहरूको मिलेको छ। ठुलोदेखि सानो भन्यो भने असुतता दोइली भनेर कण्ठ गर्ने ट्रेकमा असुतता दोइली है। अरुण ठुलो, लिखु सानो हो साथीहरू है। ल अगाडि बढौँ त्यसो भए 3 नम्बरको प्रश्नमा। अब लिच्छवीकालीन राजा र तिनका निर्माण महत्त्वपूर्ण ऐतिहासिक योगदानका आधारमा दिएका जोडा विचार गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एमा मानदेव भनेको छैन है, मानदेवको एकमा भनेको छ मानगिरीय भवन र मनाङ्क मुद्राको के त निष्कासन। बीमा अंशुवर्मा है कैलाशकूट भवन निर्माण र महाराज धीराजको पदवी धारण भनेको छ। अब सीमा हेर्नुहोस् त नरेन्द्र देवले भद्रनिवास भवन निर्माण र झारे के त बेगार प्रथाको उन्मूलन गरेको थियो है। ल शिवदेव प्रथम भने गोल मडो हेर्नु त गोल बुढो के त भक्तपुरमा बस्ती निर्माण गरेको थियो। भक्तपुरमा भन्यो भने चाहिँ आब हो, भक्तपुरमै भन्यो भने चाहिँ आब हो, तर गोल मडो भनेर भनेको छ भने चाहिँ के हो त शिवदेव प्रथमले गरेको भने मानदेवले मनाङ्क र के त मानगिरीय बनाएको थियो भने यो सही एन्सर छ, अगाडि सिधाको सिधा छ। अब अंशुवर्माले कैलाशकूट र महाराज धीराजको गरेको थियो, यो पनि ठिक छ है। ल नरेन्द्र देवले भद्रनिवास पनि बनाएका थिए, यो पनि ठिक छ। अब शिवदेव प्रथम भक्तपुर भन्यो भने भक्तपुरमा मात्रै बस्ती बसाल्ने भन्यो भने भक्तपुरमा बस्ती बसाल्ने भने आब भनेर याद गर्ने, आब भनेर आनन्ददेवले गरेका थिए, आनन्ददेवले गरेका थिए साथीहरू है। अब भक्तपुरमा है साथीहरू यहाँ चाहिँ गलमडो भनेर यहाँ दिएको छ भने के त शिवदेव प्रथम 1 को 1, 2 को 2, 3 को 3, 4 को 4 ए अप्सनमा करेक्ट छ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। यसरी याद गर्ने। भक्तपुरमा मात्रै भन्यो भने आब भन्ने आनन्ददेवले गरेका थिए भन्ने कुरा थाहा हुनु पर्यो साथीहरूलाई। कहिलेकाहीँ झुक्याउन सक्छ, कहिलेकाहीँ झुक्याउन सक्छ भन्ने साथीहरूलाई अहिले म एकछिनमा थोरै केही कुरा भनिदिन्छु है। ल अगाडि बढौँ। 4 नम्बरको प्रश्नमा नेपालको इतिहास र ऐतिहासिक घटनाक्रमबारे दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। आईमा नेपालमा पहिलो पटक आम निर्वाचन विक्रम सम्वत 2015 फागुनको 7 गते सुरु भएको थियो। बीमा हेर्नुहोस् त विक्रम सम्वत 2063 जेठको 4 गते प्रतिनिधि सभाको घोषणाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक घोषणा गरेको थियो। आइआई तिनवटा आईमा नेपालमा दोस्रो जनआन्दोलन हेर्नुहोस् त दोस्रो जनआन्दोलन 62-63 भएको थियो। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन यसको चुज गर्नु होला है त। ल अब हेर्नुहोस् त यसको हाम्रो ठिक छ, यो नेपालको पहिलो पटक आम निर्वाचन 2015 फागुनको 7 गते भएको थियो। फागुनको 7 गतेदेखि है, फागुनको 7 गतेदेखि हेर्नुहोस् है साथीहरू 2015 विक्रम सम्वत 2015 देखि विक्रम सम्वत 2015 देखि 15 फागुन 7 देखि फागुन के त 7 देखि है कहिले सम्म चलेको थियो त भन्दाखेरि यो फागुन 7 देखि 45 दिनसम्म चलेको थियो, दिनसम्म है 45 के त दिनसम्म चलिरहेको थियो सुरुदेखि यसरी चल्थ्यो। अब विक्रम सम्वत 2063 जेठको 4 गते भनेको यो धर्मनिरपेक्षता राष्ट्र घोषणा गरिएको हो। खासमा यो 2004 भनेको यो धर्मनिरपेक्ष है, निरपेक्ष राष्ट्र घोषणा गरिएको, राष्ट्र के त राष्ट्र घोषणा गरिएको है, घोषणा गरिएको साथीहरू, राष्ट्र घोषणा गरिएको। अनि हाम्रो हेर्नुहोस् त प्रतिनिधि सभाको घोषणाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो कहिले घोषणा गरिएको हो त साथीहरू भन्दा यो सङ्घीय गणतन्त्र भनेको 2065 है, 2065। अब 2065 जेठको है साथीहरू, जेठको कति गते त भन्दा 15 गते घोषणा गरिएको। त्यही भएर 15 गते चाहिँ के त गणतन्त्र दिवस मनाइन्छ है साथीहरू, यति कुरा याद गर्ने। अब नेपालमा दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म सुरु भयो? दोस्रो जनआन्दोलन भनेको विक्रम सम्वत हेर्नुहोस् त विक्रम सम्वत 2000 कति साथीहरू 62 है, 62बाट सुरु भयो। 62को चैत कति गते, चैत्र 24 गतेबाट सुरु भएर कहाँ पुग्यो त 2063, 6 र 3 63, हेर्नु त वैशाखको 11 गतेसम्म, वैशाखको 11 गतेसम्म चल्यो साथीहरू, 11 गतेसम्म चल्यो। यो कति दिनको चल्यो भनेर क्वेसन सोधिन सक्छ साथीहरूलाई। यो क्वेसन सोध्यो भने यसको क्वेसनको एन्सर कति दिन चल्यो 62-63 को आन्दोलन 2062, हेर्नुहोस् त 62-63 को आन्दोलन है कति दिन चल्यो? 19 दिन चल्यो साथीहरू, 19 दिन चलेको थियो है, 19 दिन भनिदिन सक्छ। अब एबिसिडीमा साथीहरूले यसको करेक्ट अप्सन भन्नु पर्यो है। एबिसिडीमा हेर्नुहोस् त करेक्ट अप्सन भनाइ आइआई, यो बिचको गलत छ, यो दुईको है, यो दुईको गलत छ भने option C is the correct answer.
अप्सन 3 नम्बरको 4 नम्बरको option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। 19 डे चलेको थियो है साथीहरू, 24 देखि वैशाख 11 भनेपछि 19 दिन चलेको थियो। अप्सन सी भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ, पाँचौँ नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको प्राचीन इतिहास अनुसार काठमाडौँ नगर भनेको छ। हेर्नुहोस् त, काठमाडौँ नगरको जग बसाल्ने इन्द्र राजा, हेर्नुहोस् त, इन्द्र जात्रा पर्वको सुरुवात गर्ने राजा, सबैभन्दा धेरै पर्व चलाउने पनि उही हुन् है। ल, अब राजा को हुन् भनेको छ, गुणकानदेव, बीमा प्रताप मल्ल, सीमा जयप्रकाश मल्ल, डीमा के त यक्षे मल्ल भनेको छ। अब साथीहरूले एउटा कुरो याद गर्ने, ल फर्स्टमा हेर्नुहोस् त, कसले कहाँ बस्ती बसाले है, बस्ती बसाल्ने के त बसाल्ने राजाहरू है, राजा भने पनि भयो जे भने पनि भयो, बसाल्ने कहाँ भनेको छ। अब यो भनेको कसरी याद गर्ने भने गोमा है, गोमा भन्ने एउटा मान्छे थिए है, ट्रिकमा याद गर्नु, गोमा भन्ने हेर्नुहोस् त, गोमा अब कहाँ जाने त, अब हेर्नुहोस् त बलम्बुमा जाने, अब फेरि अब आइसकेपछि आब जाने, आब आइसकेपछि फेरि कहाँ जाने साथीहरू, लभ गर्न जाने। गोमा अब आब लब कहाँ जाने त साथीहरू, कागु कहाँ जाने त, कागु कृषि गर्न जाने, कृषि गर्न जाने भनेर याद गर्ने, कृषि गर्न जाने। हेर्नुहोस् है, यसरी याद गर्ने। गोमा भनेको गोकर्णमा मानदेव, अ भनेको हेर्नुहोस् त, यो अ भनेको के हो, अंशु वर्माले के त बलम्बुमा, आब भनेको आनन्ददेवले भक्तपुरमा है साथीहरू, आनन्ददेवले भक्तपुरमा, ललितपुरमा हेर्नु त, ललितपुरमा बरदेव, अनि यो कान्तिपुर भनेको यो चाहिँ कान्तिपुर है साथीहरू, का भनेको काठमाडौँ थियो पहिले, कान्तिपुर हो, कान्तिपुर हो खासमा, काठमाडौँ भनेकै कान्तिपुर हो। कान्तिपुरमा गुणकानदेवी हो, कि भनेको किर्तिपुर हो, फेरि किर्तिपुर भन्छ यसलाई है। किर्तिपुरमा कसले त हेर्नु त, शिवदेव प्रथम, शिवदेव के त प्रथम हो खासमा, प्रथमले है साथीहरू, यति कुरो जान्ने है। ल यति कुरो जान्ने। अब जात्रै जात्रा भन्यो र काठमाडौँमा भनेको नि कागु भनेकै, काठमाडौँमा गुणकानदेव, कान्तिपुर भनेकै त्यतिखेर के थियो त साथीहरू, त्यसो भए कागु भनेर याद गर्ने। कागु भनेको काठमाडौँमा गुणकानदेव, जात्रै जात्राको भन्यो भने Gunakandev, option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ। यो पृथ्वीनारायण शाहलाई के त छाता र जुत्ता उपहार दिने भनेको यो जयप्रकाश मल्ल हो, अन्तिम मल्ल राजा है काठमाडौँको, याद गर्नुहोस् है साथीहरू। ल अगाडि बढौँ, त्यसो भए 6 नम्बर प्रश्नमा अगाडि बढौँ अब है। ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या घनत्व पपुलेसन डेन्सिटी प्रति वर्ग किलोमिटर कति रहेको थियो? एमा 180 जना, बीमा 198 जना, सीमा 205 जना, डीमा 250 जना। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है 6 नम्बरको। ल 6 नम्बरको एन्सर भन्नु पर्यो। हिमाल रोकाएजीले भन्नुभयो ए भन्नुभएको थियो अगाडि 5को, पर्मिलाजीले 5को ए, मिनाजीले पनि 5को ए भन्नुभएको थियो। अब अगाडि बढौँ 6 नम्बरमा है। अब यसको 6 नम्बरमा हामीलाई क्वेसन नम्बर हेर्नुहोस् त। अब हामीलाई भनेको त 2078को अनुसार, 2078को अनुसार त कति हो साथीहरू, 198 प्रति वर्ग मिटर हो। Option B is the correct answer. तर यो 1 नम्बरको 180 जना भनेको 2068 अनुसार, 68को जनगणना है, जनगणना अनुसार हो। जनगणना के त अनुसार है साथीहरू, अनुसार कति थियो प्रति वर्ग मिटर 180 थियो 2068को अनुसार। 2078को अनुसार चाहिँ साथीहरू यो थियो है। ल अगाडि बढौँ। त्यसो भए यसको अप्सन 6 नम्बरको option B is the correct answer. अब 7 नम्बर प्रश्नमा अगाडि बढौँ। 16औं आवधिक योजना 2081-82 देखि 2085-86 अनुसार आर्थिक वर्ष 2085-86 सम्म नेपालको आर्थिक वृद्धि दर इकोनोमिक ग्रोथ रेट कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यो अप्सनमा हेर्नुहोस् त 6.5%, बीमा 7.1%, अर्को सीमा 8.5%, डीमा 10.3%। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नुभयो है त। ल यहाँ हेर्नुहोस् है, 81-82 85-86 अनुसार आर्थिक वर्ष 85-86 सम्ममा भनेको छ है। खासमा यो बी अप्सन हो, बी को हो साथीहरू 7.1। काहीँ काहीँ चाहिँ साथीहरूलाई 7.3 लेखेको छ, यसमा नझुकिनु होला, 7.3 हो खासमा, तर हाम्रो के त 7.1 लेखेको छ। अब त्यसैलाई मान्नु पर्यो। यो 10.1 भनेको के होला साथीहरू भन्दा, यो 10.1 भनेको के चाहिँ हुन सक्छ भन्नु त साथीहरू, यो दिगो विकासको लक्ष्यमा है, यो कतिको त दिगो विकासको लक्ष्यमा 2086 देखि कति त 2087 सम्मको दिगो विकासको लक्ष्यसम्म सोह्र योजनाले गरेको छ खासमा यो चाहिँ है। ल यति कुरो जान्ने, यति कुरो जानिसकेपछि अरू आएन भने पनि साथीहरूले प्रतिव्यक्ति आए जान्नु पर्यो। सोह्र योजनाको है, सोह्र योजनाको प्रतिव्यक्ति हेर्नुहोस् त, प्रतिव्यक्ति है, व्यक्ति प्रतिव्यक्ति आए भन्छ क्या कहिलेकाहीँ, यो पनि सोधिन सक्छ। अब छुट्टा छुट्टै छ नि त। प्रतिव्यक्ति आए भनेको कति छ त साथीहरू? भनेको सोह्र योजनाले 23, हेर्नु त 23 कति 51 अमेरिकी डलर छ। अब कहिलेकाहीँ तपाईँहरूलाई 2086 हेर्नु त 86 देखि 87 सम्मको सोधिन सक्छ। यसको प्रतिव्यक्ति आए कति छ त साथीहरू? 2900 डलर छ, यो पनि याद गर्नुहोस् है, 2900 छ। अनि अर्को 2082 र 82 देखि 83 को कति थियो त साथीहरू भन्दा 2082 देखि 83 को सोह्र योजनाको त्यही भयो, सोह्र योजनाको 15 कति थियो, 35 अमेरिकी डलर थियो। यसरी याद गर्नुपर्छ साथीहरू, अरू धेरै नलेखौँ। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है, अप्सन बी भन्ने साथीहरूको मिलेको छ 6 नम्बरको। ल 7 नम्बरमा अगाडि बढौँ है, 7औं नम्बरमा अगाडि बढौँ। अब 8औं नम्बरमा है। ल नेपालमा निजामती कर्मचारीहरूको सञ्चय कोषको व्यवस्था गर्ने संस्था कर्मचारी सञ्चय कोष EPF को स्थापना कहिले भएको थियो? 1 एमा विक्रमसम्म 2019 भदौ 31 गते, विक्रमसम्म 2024 माघ 10 गते। सीमा हेर्नु त साथीहरू विक्रमसम्म 2031 माघको 10 गते, डीमा 2038 असोजको 15 गते। ABCD अनुसार साथीहरूले 8औं नम्बर प्रश्नको एन्सर दिनुहोला है। ल भन्नुहोस् त साथीहरू 8औं नम्बर प्रश्नको एन्सर के होला? ल हेर्नुहोस् त, यो कर्मचारी सञ्चय कोष EPF भनेको 2019 भदौको 31 गते है साथीहरू, 2019 भदौको 31 गते है साथीहरू, 2019 भदौ 31 गते। अब हेर्नुहोस् त यसको यति कुरो बुझ्नु पर्यो साथीहरूले है, भदौको कति गते रहेछ साथीहरू? यतिमा रहेछ। ल अब अगाडि बढौँ है, 8 9 नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। त्यसो भए 9 नम्बर प्रश्नमा, ल 9 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। ल नेपालको संविधान हेर्नुहोस् त साथीहरू, नेपालको संविधान र शासन व्यवस्था सम्बन्धी दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आईमा नेपालको संविधानको अनुसूची 5 र सङ्घको अधिकार हेर्नुहोस् त 35वटा के छन् साथीहरू, 35वटा के त 35वटा अधिकारहरू दिएको छ। अब नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 6 वर्ष तोकिएको हुन्छ भनेको छ। अर्को आइआईमा हेर्नु त नेपालको न्यायपालिकाको सर्वोच्च अङ्गका रूपमा सर्वोच्च अदालत रहने व्यवस्था गरिएको छ। ABCD अनुसार साथीहरूले यसको सही एन्सर दिनु पर्यो है साथीहरू। यसको करेक्ट अप्सन के हुन्छ साथीहरू? क्वेसन नम्बर 9 को के हुन्छ होला साथीहरू? ल ल यसको हेर्नुहोस् त, यसको भनाइ भनेको यो संविधानको 5 अनुसूचीमा कतिवटा व्यवस्था गरिएको छ हेर्नु त। अधिकार सूची भनेको सङ्घको अधिकार सूची 35वटा होइन होला। अब नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 6 वर्ष तोकिने, यो पनि इन्टु छ। नेपालको न्यायपालिकाको सर्वोच्च अङ्गका रूपमा सर्वोच्च अदालतलाई लिने गरिन्छ, यो पनि ठिक छ भने अप्सन ए भन्ने साथीहरूको मिलेको छ। Option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ है त। त्यसो भए अगाडि बढौँ है, 10औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको संविधानको धारा 242 अनुसार लोकसेवा आयोगमा अध्यक्ष र अन्य कतिजना सदस्यहरू रहने व्यवस्था गरिएको छ भनेको छ 10औं नम्बर प्रश्नमा है साथीहरू। अब धारा हेर्नुहोस् त, एमा अध्यक्ष र 4जना सदस्य गरी कुल 5जना हुन्छन्, बीमा अध्यक्ष र 6जना सदस्य गरी 7जना हुन्छन्, सीमा अध्यक्ष र 3जना सदस्य सहित कुल 4जना हुन्छन्, डीमा अध्यक्ष र 2जना सदस्य गरी कुल 3जना हुन्छन्। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। हेर्नुहोस् त धारा 200 कति साथीहरू, 242 अनुसार है, 242 को पनि 1 हो, खासमा 1 हो, 1 अनुसार है, 1 अनुसार साथीहरूले याद गर्नु होला। यसमा गएर 1 अनुसार हामीले के त लोकसेवाको कतिजना हेर्नुहोस् त, अध्यक्षमा जम्मा अध्यक्ष एकजना, अध्यक्ष भनेको एकजना रहेछन्, एकजना अध्यक्ष एकजना, 4 जना सदस्यहरू हुन्छन्, 4 जना सदस्य ठिक छ। कुल 1 + 4, हेर्नु त 4 + 1 जोडेर कति हुन्छ साथीहरू? 5 जना, जम्मा कुल 5 जना हुन्छ भने option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। अप्सन ए भन्ने साथीहरूको 10औं नम्बरको प्रश्नको ए है एन्सर। ल अगाडि बढौँ त्यसो भए 11औं नम्बर प्रश्नमा अगाडि बढौँ। बहुपक्षीय विकास ब्याङ्क, न्यू डेभलपमेन्ट ब्याङ्क, हेर्नु त न्यू डेभलपमेन्ट ब्याङ्क NDB, जसलाई ब्रिक्स ब्याङ्क भने BRICS BRICS bank भनेर चिनिन्छ। यसको केन्द्रीय मुख्यालय कहाँ रहेको छ? साथीहरूले एउटा कुरो थाहा पाउनु पर्यो, एमा मस्को रुस, बीमा सङ्घाईको चिन, जीमा जोहानेसबर्ग दक्षिण अफ्रिका, डीमा हेर्नु त ब्राजिलिया ब्राजिल भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल यसको करेक्ट अप्सन भन्नुहोस् त साथीहरू। ल अगाडि बढौँ। त्यसो भए खासमा यो BRICS BRICS भनेको के होला साथीहरू भन्दा यो बी भनेको ब्राजिल है, ब्राजिल हो खासमा, बी भनेको ब्राजिल, यो आर भनेको रुस है साथीहरू, आर भनेको रुस, आई भनेको भारत, इन्डिया, भारत हो साथीहरू, यो सी भनेको चीन, चाइना, चीन, यो एस भनेको के होला साथीहरू? यो एस भनेको दक्षिण के होला साथीहरू? दक्षिण अफ्रिका हो साथीहरू, अफ्रिका है, दक्षिण अफ्रिका हो। एसबाट साउथ के त अफ्रिका रहेछ। यति कुरो ब्रिक्सको मिनिङ। अब यो ब्रिक्सको मिनिङ त हो, तर हामीलाई केन्द्रीय मुख्यालय कहाँ रहेको छ भनेको छ। केन्द्रीय मुख्यालय कहाँनिर छ भन्दा साथीहरू हेर्नुहोस् त, सङ्घाईको चीनमा रहेको छ। Option B is the correct answer है। यसको कहाँ रहेछ? सङ्घाईको चीनमा भनेको यहाँनिर रहेछ है, ब्रिक्सको है, चीनमा रहेको छ। Option B is the correct answer 11 को। अब कहिलेकाहीँ साथीहरूलाई कसरी सोधिन सक्छ भने एसियाली भनेर सोधिन सक्छ। हिजो पनि मैले भनेको थिएँ, एसियाली के त एसियाली विकास ब्याङ्क भन्छ क्या, कहिलेकाहीँ विकास ब्याङ्क भनेर सोधिन सक्छ, विकास ब्याङ्कको है, याद गर्नुहोस् है। मनिला कहाँ त, मनिला कहाँ गएकी थिइन् हेर्नुहोस् त, फिलिपिन्स घुम्न गएकी थिइन्, फिलिपिन्स है, मनिला फिलिपिन्समा। कहिलेकाहीँ साथीहरूलाई यसमा झुक्याउँछ कि एसियाली, हेर्नुहोस् त एसियाली है, एसियाली पूर्वाधार लगानी भन्छ, पूर्वाधार हेर्नुहोस् त, पूर्वाधार लगानी, लगानी ब्याङ्क भन्छ क्या खासमा है। लगानी ब्याङ्क भनेको कहाँ होला साथीहरू? यसको सही एन्सर साथीहरूले हिजो पनि मैले भनेको थिएँ पूर्वाधार लगानी भनेर है। यो साथीहरूलाई यसको पूर्वाधार लगानी भनेर भनेको थिएँ यसको है। यसको चाहिँ कहाँनिर होला त साथीहरू भन्नु पर्यो, चिनको बेइजिङ है, चिनको के त, चिनको बेइजिङ, बेइजिङ है साथीहरू, चिनको बेइजिङमा छ। यति कुरा याद गर्नु पर्यो। यसको 11 को option B is the correct answer, option B भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ त्यसो भए 12औं नम्बर प्रश्नमा संयुक्त राष्ट्र सङ्घ युएनका प्रमुख अङ्गहरूबारे दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। आईमा संयुक्त राष्ट्र सङ्घका मुख्य 6वटा अङ्गहरू रहेका छन् भनेको छ। अर्को आइआईमा सुरक्षा परिषद सेक्युरिटी काउन्सिलकामा 5वटा स्थायी सदस्य र 10वटा अस्थायी सदस्य गरी कुल 15वटा के छन् सदस्य राष्ट्रहरू छन् भनेको छ। अर्को आइआई 3 आईमा अन्तर्राष्ट्रिय न्यायालय आइसिजे मा 9 वर्षका लागि 15 जना न्यायाधीशहरू निर्वाचन हुन्छन् भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है 12औं नम्बर प्रश्नको। ल ल 12औं नम्बर प्रश्नको साथीहरूले ल यसको करेक्ट अप्सन छुट्याउने होला त। संयुक्त राष्ट्र सङ्घमा मुख्य 6वटा अङ्गहरू छन्, यो ठिक छ है। बी नम्बरमा सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा 5वटा स्थायी सदस्य ठिक छ, यो स्थायी 5वटा हो, 10वटा अस्थायी हो है, जम्मा 15वटा, कुल सङ्ख्या 15वटै हो, ठिक छ, एकदम राइट छ। अन्तर्राष्ट्रिय न्यायालय आइसिजेमा 9 वर्षका लागि 15 जना न्यायाधीशहरू हुन्छन्, यो पनि करेक्ट छ, निर्वाचन हुन्छ। अप्सन ABCD तिनटै हेर्नु त, तिनटै ठिक छ भने option D is the correct answer, option D भन्ने साथीहरूको मिलेको छ है। 12औं नम्बर प्रश्नको अप्सन डी भन्ने साथीहरूको मिलेको छ है। ल अगाडि बढौँ साथीहरू, अब ल अगाडि बढौँ है। अप्सन डी भन्ने साथीहरूको मिलेको छ। अब 13औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। नेपालले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको कतिौँ शिखर सम्मेलन पहिलो पटक काठमाडौँमा आयोजना गरेको थियो? अप्सन एमा दोस्रो शिखर सम्मेलन 1986 है, अनि बीमा तेस्रो शिखर सम्मेलन 1900 कति 87, अर्को हेर्नुहोस् त सीमा 11औं शिखर सम्मेलन 2002, अर्को 18औं शिखर सम्मेलन 2000 कति 14 भनेको छ। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला है त। ल अब नेपालले आयोजना गरेको हेर्नुहोस् त, नेपालले के त आयोजना गरेका है, आयोजना गरेका भन्नु पर्यो, आयोजना गरेका, आयोजना गरेका है सार्क शिखर सम्मेलनहरू है, सार्क के त शिखर सम्मेलन, तिनवटा शिखर सम्मेलन है साथीहरू। सम्मेलन भनेको तिनवटा, तिनवटामा के के त हेर्नु त, एउटा थर्ड भयो, एउटा के त 11 भयो, एउटा के त 18 भयो, तिनवटा है साथीहरू, तिनवटा गरेको रहेछ साथीहरू, तिनवटा। अब यसमा पहिलो पटक भनेको त साथीहरूले पहिलो पटक त कुन गरे रहेछ त, तेस्रो गरे रहेछ है, तेस्रो गरेको रहेछ साथीहरू। पहिलो पटक तेस्रो सम्मेलन 1987मा गरेको थियो। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है, 13 नम्बरको अप्सन बी। अब कहिले गरेको थियो त हेर्नु त, 1987, 1987 हेर्नुहोस् है, 1987 नोभेम्बर 2 देखि 4 सम्म गरेको थियो है, नोभेम्बर 2 देखि 4 सम्म गरेको थियो साथीहरू। यसको करेक्ट एन्सर के रहेछ, Option B is a correct है। ल अगाडि बढौँ त्यसो भए अब 14औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। मानव शरीरमा मास्टर ग्ल्यान्ड हेर्नुहोस् त भनेर कुन ग्रन्थीलाई चिनिन्छ भनेको छ। एमा पिट्युटरी ग्ल्यान्ड, बीमा थाइराइड ग्ल्यान्ड भनेको छ, सीमा एडिनल ग्ल्यान्ड भनेको छ, डीमा प्यान्क्रियाज भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु है त। ल मानव शरीरको मास्टर ग्ल्यान्ड भन्यो भने त पिट्युटरी ग्ल्यान्ड हो है साथीहरू, पिट्युटरी ग्ल्यान्ड भन्ने साथीहरूको मिलेको छ। Option A is the correct answer. साथीहरूले पिट्युटरी ग्ल्यान्ड भन्नुभएको छ है धेरै साथीहरूले। ल अप्सन ए भन्ने साथीहरूको मिलेको छ है त। ल अगाडि बढौँ, अब 15औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है साथीहरू। ल साथीहरूले सङ्गठित संस्था प्री टेस्ट विशेष अनलाइन कक्षा पढाइ सेवामा साथीहरू धमाधम रूपमा चलिरहेछ है। यो तल दिएको नम्बरमा 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला साथीहरू है। यो अफर 3 दिनसम्मको लागि मात्र हुनेछ है साथीहरू, याद गर्नुहोस्। अब चौथो तहको लागि 1500, पाँचौँ तहको लागि 2000 र छैटौँ र सातौँ तहको लागि 4000 मात्र हो साथीहरू है। ल अब अगाडि बढौँ है। त्यसो भए ल 15औं नम्बर प्रश्नमा इन्टरनेटमा वेब सर्भर र वेब ब्राउजर बीच डाटा आदान प्रदान तथा सञ्चार गर्न प्रयोग गरिने मुख्य प्रोटोकल HTTP को पूर्ण रूप फुल फर्म के हो भनेको छ। एमा हेर्नुहोस् त हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनेको छ, बी हाइपर लिङ्क के त ट्रान्सफर प्रोसेस भनेको छ, हाई टिच अफ के त ट्रान्सफर प्रोग्राम भनेको छ, hash text in the transport page भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल ल यसको एन्सर भन्नु पर्यो साथीहरूले। ल हेर्नुहोस् त HTTP भनेको हेर्नुहोस् त एच को हाइपर, एच भनेको हाइपर है, अर्को टी भनेको यो टी भनेको टेक्स्ट हो, टी भनेको टेक्स्ट रहेछ, एच भनेको हाइपर रहेछ है साथीहरू। अब ट्रान्सफर अर्को टी भनेको ट्रान्सफर रहेछ, यी हेर्नुहोस् है, अर्को पी भनेको प्रोटोकल, हेर्नुहोस् त प्रोटोकल भनेको पी रहेछ, भनेको option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है त, अप्सन ए भन्ने साथीहरूको मिलेको छ। 15 नम्बर प्रश्नको एन्सर अप्सन ए रहेछ है। ल अब 16औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू है। विज्ञान र प्रविधि र वातावरण सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आइमा पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास नाइट्रोजन करिब 78% रहेको छ। यो नाइट्रोजन भनेको कति हो साथीहरू? नाइट्रोजन भनेको 78 हो, ठिक छ। सबैभन्दा धेरै भनेको 78% पाइन्छ, ठिक छ यो। अब ग्लोबल वार्मिङ हेर्नुहोस् त का लागि मुख्य जिम्मेवारी हरितगृह ग्यास कार्बन डाइअक्साइड CO2 हो भनेको छ। अर्को आइआईमा हेर्नुहोस् त, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ साथीहरू। कम्प्युटरको केन्द्रीय प्रशोधन एकाइ सिपियुले तथ्याङ्कको स्थायी पर्मानेन्ट भण्डारण गर्दछ भनेको छ। ABCD अनुसार साथीहरूले हेर्नुहोस् त, यो सिपियुले तथ्याङ्क स्थायी पर्मानेन्ट भण्डारण गर्नुभन्दा पनि यसको खासमा कुरो चाहिँ डाटाको लागि स्थायी गर्ने हो, तर यसमा हार्ड डिस्कले चाहिँ काम गर्छ साथीहरू। हार्ड डिस्क है, हार्ड डिस्क भन्ने मतलब के त, एसएसडी भन्ने है, एसएसडी ले के गर्छ? काम गर्ने हो। यो चाहिँ के हो त? इन्टु हो। त्यसो भए आई र आइआई भनेको option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है, अप्सन ए भन्ने साथीहरूको मिलेको छ 16 नम्बर प्रश्नको अप्सन ए है साथीहरू। ल नाइट्रोजन त्यति, अक्सिजन भन्यो भने फेरि यसैमा कति हुन्छ साथीहरू? अक्सिजन भन्यो भने यसको कति हुन्छ? 21%, 20.99 हो खासमा है। ल ल त्यसो भए 17औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। ल कार्यालय कार्यविधि अनुसार चिठी पत्र, प्रतिवेदन तथा निर्णयका फाइलहरूलाई क्रमबद्ध, हेर्नुहोस् है, क्रमबद्ध र वर्गीकृत रूपमा मिलाएर राखिने ठाउँ वा प्रणालीलाई के भनिन्छ भनेको छ। यसमा अभिलेख व्यवस्थापन, बीमा दर्ता किताब, सीमा चलानी पुस्तिका, डीमा परिपत्र, करिकुलम भनेको छ है, सर्कुलर भनेको छ। अब एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नु है। ल हेर्नुहोस् त, यसमा कार्यालय कार्यविधि अनुसार चिठी पत्र भनेको छ एउटा, प्रतिवेदन तथा निर्णयका फाइलहरूलाई क्रमबद्ध, यहाँ हेर्नुहोस् है, क्रमबद्ध र वर्गीकृत रूपमा मिलाएर राख्ने ठाउँ भनेको छ। यो दर्ताले बाहिरी आएको, चलानले भित्री, दर्ता र चलानले बाहिर र भित्री भइहाल्यो, यो परिपत्र हुँदै भएन। अभिलेख राख्ने काम क्रमबद्ध रूपमा वर्गीकृत मिलाएर सिर्जनात्मक रूपमा के गर्छ त? मिलाउने काम केले गर्छ त? यो अभिलेख व्यवस्थापनले गर्छ साथीहरू। Option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। ल नमस्कार सर, म आज अलि लेट भएँ, लाइन थिएन भन्नुभयो है, फेरि हेर्नु होला है त यसको। ल अब अगाडि बढौँ साथीहरू, 18औं नम्बर प्रश्नमा 17को अप्सन ए चाहिँ करेक्ट रहेछ। 18औं नम्बरतिर जाउँ हामी है। ल सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नेपाल सरकारले प्रशासनिक कार्य फर्च्योट गर्दा पालना गर्नुपर्ने मुख्य सिद्धान्तहरू कुन हो भनेको छ। यसमा पारदर्शिता र वस्तुनिष्ठता, बीमा जवाफदेहिता र कानुनको शासन, सीमा द्रुत सेवा प्रवाह र मितव्ययिता है, माथिका सबै भनेको छ। एबिसिडी अनुसार साथीहरूले 18को एन्सर भन्नु पर्यो है त। ल 18 नम्बरको एन्सर के हुन्छ साथीहरू हेर्नुहोस् त। यो सुशासन हुनको लागि असल शासन चाहियो, असल शासन चाहिएको लागि पारदर्शी र वस्तुनिष्ठता चाहिहाल्यो साथीहरू है। त्यसमा जवाफदेहिता र कानुनको शासन पनि चाहियो, हेर्नुहोस् त कति सजिलो है, दुइटै चाहियो। अब द्रुत सेवा, छिटो सेवा प्रवाह गर्नलाई हुनु पर्यो के त, दुईजना बिचको सम्बन्ध चाहिँ के त सुमधुर हुनु पर्यो भने मितव्ययिता हुनु पर्यो, सीको पनि ठिक छ भने माथिका सबै भन्ने अप्सन डीमा छ भने option D is the correct answer. 18 नम्बरको अप्सन डी करेक्ट रहेछ है। गीता गिरीजीले डी भन्नुभयो, रमा भट्टराईजीले एफ भन्नुभयो, एफ त कहाँनिर छ त, यहाँ अप्सनमा छैन नि है। ल अर्को साथीले के भन्नुभयो, अप्सन ए भन्नुभयो, अप्सन डी भन्नुभयो, 18को डी हुन्छ। ल हेर्नुहोस् न एकचोटि, सुशासन भनेको असल शासन होइन त, त्यसको प्रचेट गर्दाखेरि चाहिने सिद्धान्त पारदर्शिता पनि चाहियो, जवाफदेहिता पनि चाहियो, द्रुत सेवा पनि चाहियो, त्यसपछि माथिका सबै हुने भयो, अल भन्ने भयो है, अल भन्ने साथीहरूको मिलेको छ है। ल 19 नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। ल सार्वजनिक संस्थाहरूमा संस्थागत सामाजिक उत्तरदायित्व कोअपरेट सोसल रेस्पोन्सिबिलिटी CSR अन्तर्गत खर्च गरिने रकम मुख्यतया कुन क्षेत्रमा परिचालन गरिन्छ भनेको छ। एमा सञ्चालक समितिको बैठक भत्तामा, बीमा, शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण र सामाजिक कल्याणमा है, सीमा कर्मचारीहरूको बोनस बाँडफाँडमा, डीमा विज्ञापन र प्रचार प्रसारमा मात्र भनेको छ। एबिसी अनुसार साथीहरूले 19 नम्बरको प्रश्नको एन्सर भन्नु पर्यो है त। ल यसको एन्सर के होला साथीहरू? ल 19को बी भन्नुभयो साथीहरूले है, धेरै ठुलो अप्सन देखेर भन्नुभएको हो क्या हो, त्यस्तो नगर्नु है साथीहरू, बिग्रिन्छ नि फेरि है। अप्सन बी भन्नुभयो, ल अप्सन ए भन्नुभयो पूजा जोशीजीले है, सुबुजीले के भन्नुभयो, अप्सन बी भन्नुभयो। ल अरू साथीहरूले कमेन्ट गर्नुहोस् त। ल खगेन्द्रजीले अप्सन बी भन्नुभयो है। ल हेर्नुहोस् त 19 नम्बरको साथीहरू, यो खासमा सार्वजनिक संस्था संस्थागत भनेको शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण र सामाजिक कल्याणमा हो। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ।
ल हामी 20औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। ल नेपालमा सार्वजनिक निकायहरूले बोलपत्र टेन्डर आह्वान गर्दा राष्ट्रिय स्तरको बोलपत्रका लागि कम्तीमा कति दिनको सूचना अवधि दिनुपर्ने कानुनी व्यवस्था छ भनेको छ। एमा 15 दिन, बीमा कति छ साथीहरू 21 दिन, सीमा 30 दिन, डीमा कति छ 45 दिन। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। ल करेक्ट अप्सन साथीहरू के हुन्छ यसको भन्नु पर्यो है। ल अप्सन हेर्नुहोस् त, ल बी भन्नुभयो साथीहरूले, बी भन्ने साथीहरूको भएन, मिलेन है, फेरि सच्याउनु होला साथीहरू। ल अर्को साथीहरूले 20औं नम्बर प्रश्नको सी भन्नुभयो, खगेन्द्र जोशीले, सुबुजीले सी भन्नुभयो है। ल नेपालको सार्वजनिक यो टेन्डर आह्वान गर्ने राष्ट्रिय स्तरको बोलपत्रमा कम्तीमा कति दिन भनेको छ? 30 दिनको हुनु पर्यो। अप्सन सी भन्ने साथीहरूको मिलेको छ। अवधि कति हुन्छ साथीहरू? 30 दिनको हुन्छ। सी भन्ने साथीहरूको मिलेको छ है। ल साथीहरूलाई हाम्रो फिडब्याक कस्तो लागिरहेछ साथीहरू, प्रतिक्रिया दिनु होला है। हाम्रो 20वटा प्रश्न थिए, 20वटा प्रश्न सकियो है साथीहरू। तपाईँलाई उत्कृष्ट आइक्यूको बुकको खोजीमा हुनुहुन्छ भने साथीहरूले अल्टिमेट आइक्यू बुक लिनु होला एकचोटि है, एकचोटि हेर्नु होला। ल अगाडि हेर्नुहोस् त, यो आइक्यूको ओल्ड क्वेसन सोलुसन पनि साथीहरूलाई बजारमा छँदैछ, यो पनि साथीहरूले हेर्न सक्नुहुन्छ। ल अगाडि बढौँ। यो शाखा अधिकृतको लागि साथीहरूले यो प्रशासनिक अभिरुचि बुक हेर्नु होला है त एकचोटि। ल अगाडि बढौँ। त्यसो भए नायक सुब्बाको लागि प्रथम पत्र सामान्य ज्ञान बौद्धिक परीक्षणतर्फ यो लोकसेवाको सफलता है, सफलताको सारथी भन्ने यो पुस्तक हेर्नु होला है नायक सुब्बाको। ल त्यसो भए अगाडि बढौँ है। यो खरदारको लागि हेर्नुहोस् त, प्रथम पत्र खरिदार, लोकसेवा आयोगको खरिदार, सफलताको सारथी दुईटै खरदार सुब्बाको लागि पनि यसमा क्वेसनहरू मिल्छन् धेरै जस्तो है। खरदार सुब्बाको धेरै धेरै क्वेसनहरू मिल्छन्, आइक्यू खण्डमा अलिकति मात्रै डिफ्रेन्स छ, त्यही भएर 20 यो आएन भन्नुभयो। 20 को अप्सन के त साथीहरू? C is the correct answer. ल अगाडि बढौँ त्यसो भए है। ल साथीहरूलाई हाम्रो फिडब्याक कस्तो लागिरहेछ प्रतिक्रिया दिनु होला है त। ल बेस्ट लाग्यो सर, धन्यवाद धेरै धेरै भन्नुभयो है। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। अझै यस्ता प्रश्नहरू तपाईँहरूको मायाले गर्दाखेरि अझै राम्रो राम्रो प्रश्नहरू आउन सक्छन् नि त साथीहरू। त्यसो भएर साथीहरूले के त कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त है, माया नमार्नु होला भन्दै आजलाई के गर्नु त साथीहरू, यतिमै बिट मारौँ है त। ल आज यतिलाई यति नै राखौँ भन्दै गुड नाइट साथीहरू सम्पूर्णमा है त। ल।